काठमाडौँ केन्द्रित आयात निर्यातलाई सहज बनाउन काठमाडौँको चोभारमा सुक्खा बन्दरगाह निर्माण भएर सञ्चालनमा आइसकेको छ। यो सुक्खा बन्दरगाह सञ्चालनमा आएको 3 महिनाको अवधिमा 15 कन्टेनर सामान आयात भएको छ भने 1 कन्टेनर सामान निर्यात भएको छ। विश्व बैंकसँग ऋण लिएर बनाइएको यो आयोजनाले सुरुवाती चरणमा अपेक्षाकृत सफलता हात पारेको देखिँदैन, जसको मुख्य कारक तत्त्वको रूपमा समयमै फास्ट ट्र्याक निर्माण सम्पन्न नहुनु, निजी क्षेत्र यहाँबाट आयात निर्यात गर्न विश्वस्त नदेखिनु, स्थापित कार्यालयहरू पूर्ण रूपमा सञ्चालनमा नआउनु लगायतका रहेका छन्। आज यही काठमाडौँ सुक्खा बन्दरगाहको विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। यो कन्टेन्टलाई लाइक अनि च्यानललाई बेल आइकन सहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। चोभारमा निर्माण सम्पन्न भएको सुक्खा बन्दरगाह 2078 चैत 22 गते प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको थियो। त्यस यता 3 महिनाको अवधिमा 7 करोड 39 लाख रुपैयाँ बराबरको 15 कन्टेनर सामग्री नेपाल भित्रिएको छ भने 1 कन्टेनर उनबाट बनेका सामग्रीहरू जस्तै जुत्ता, चप्पल, बुट लगायतका सामग्री डेनमार्क निर्यात भएको छ, जुन 55,71,000 मूल्य बराबरको रहेको जनाइएको छ। चोभार स्थित यस काठमाडौँ सुक्खा बन्दरगाहमा वीरगञ्ज भन्सार कार्यालय, मेची भन्सार कार्यालय, विराटनगर भन्सार कार्यालय, भैरवा भन्सार कार्यालय र सिर्सिया स्थित सुक्खा बन्दरगाह भन्सार कार्यालयबाट नेपाल प्रवेश गर्ने मालवस्तुहरू सिधै चोभार भित्रिन पाउने व्यवस्था गरिएको छ। उल्लेखित बाहेक अन्य भन्सार कार्यालयबाट चोभार भित्रिन चाहने मालवस्तु वाहकका हकमा भने महानिर्देशकले कार्यालय तोक्न पाउने व्यवस्था गरिएको छ। काठमाडौँलाई व्यापारको हब बनाउने, आयात निर्यात सहज बनाउने, व्यापारको लागत घटाउने लगायतको उद्देश्य बोकी विश्व बैंकको 1 अर्ब 67 करोड रुपैयाँ ऋण लिएर नेपाल सरकारले यो आयोजनाको निर्माण गरेको भए पनि आयोजनाको निर्माण सकिएको 1 वर्ष तथा सञ्चालनमा आएको 3 महिना भइसक्दा पनि यहाँ बनेका पूर्वाधारहरू प्रयोगविहीन जस्तै देखिन्छन्। सम्बन्धित विज्ञहरूका अनुसार यो सुक्खा बन्दरगाह पूर्ण रूपमा प्रभावकारी नदेखिनुमा सरकार र निजी क्षेत्रबीच समन्वयको अभाव, सीमानाका स्थित भन्सार एजेन्टहरूको प्रभाव, बन्दरगाहसम्मको पहुँच मार्ग विस्तारमा बेवास्ता, बन्दरगाह सञ्चालन पूर्व तयारीको अभाव, समयमै काठमाडौँ र मधेस जोड्ने द्रुतमार्गको निर्माण सम्पन्न नहुँदा बाटो लामो र झन्झटिलो भइदियो अनि व्यापारीहरू यहाँबाट आयात निर्यात गर्न विश्वस्त नै हुन सकेनन्। नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवाहन आयोजना अन्तर्गत 228 रोपनी क्षेत्रफलमा बन्दरगाह निर्माण भएको हो। भौगोलिक रूपले नेपाल तीनतिरबाट भारत र एकतिरबाट चीनले घेरिएको भूपरिवेष्टित राष्ट्र भएकोले यहाँको आर्थिक तथा व्यापारिक क्षेत्रलाई चलायमान राख्न सुक्खा बन्दरगाहको महत्त्वपूर्ण भूमिका रहन्छ। यस्ता सुक्खा बन्दरगाह छिमेकी राष्ट्रहरू भारत र चीनका सीमा नजिक सञ्चालनमा रहेका छन् भने कतिपय सुक्खा बन्दरगाहहरू योजनामा रहेका र कतिपय निर्माणाधीन अवस्थामा पनि रहेका छन्। नेपालमा हालसम्म सीमानाकामा सुक्खा बन्दरगाहको अनुभव रहे पनि सीमा क्षेत्रभन्दा भित्री भागमा रहेको बन्दरगाहसम्म मालसामान निकासी पैठारीको अनुभव नभएका कारण भन्सार जाँचपास लगायतका अन्यल कायमै रहेको बताइएको छ। यो काठमाडौँ केन्द्रित आयात तथा निर्यातका लागि उपयोगी हुने र यसको फाइदा आर्थिक क्षेत्रलाई र उपभोक्तालाई पनि हुने विश्वासका साथ अघि बढाइएको आयोजना हो। नेपाल सरकारले यो आयोजनाका लागि 1 अर्ब 70 करोड नेपाली रुपैयाँ ऋण विश्व बैंकबाट लिएर अघि बढाएको हो, जुन यस आयोजनाको अनुमानित लागत पनि हो। पहिले हिमाल सिमेन्ट फ्याक्ट्री रहेको जमिनमा नै अहिले चोभार सुक्खा बन्दरगाह बनिरहेको छ। सन् 2018मा यो सुक्खा बन्दरगाह निर्माणको लागि अन्तर्राष्ट्रिय टेन्डर मार्फत निर्माण कम्पनीको छनौट गरिएको थियो। यो आयोजनाको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 साल माघ 3 गते गर्नुभएको थियो। यसको क्षमता 600 कन्टेनर र 400 ट्रकहरू रहने जनाइएको छ। सुक्खा बन्दरगाह परिसरभित्र प्रवेशका लागि दुईवटा गेट र बाहिरिनका लागि मध्यभागमा बनेको एउटा गेटको प्रयोग गरिनेछ। चिस्यानसहितको सुविधा चाहिने सामानहरूको लागि 3वटा संरचनाहरू बनिसकेका छन्।